आमा, एउटा कुरो गडबड भएछ नि।
के गडबड भयो त?
अस्ति हाम्रो छोरी माग्न आउने भन्थे नि, पनौतीको मान्छेले भाँड्दैछन्।
के भनेछन्?
त्यो घर त कामै लाग्ने घर छैन, छुच्चाका सन्तान छन्, गतिला सन्तान छैनन् भनेछ।
हो र?
त्यसो भनेर भाँड्दैछन्।
पनौतीमा कुन होला त्यस्तो?
खोइ को हो त्यस्तो भनेर गतिला सन्तान छैनन् यताउति भनेर पुरै तहल्का पिट्दैछन्, पनौती पिट्दैछन् सबै।
हो र? को होला त्यस्तो?
खोइ
बुझ्न पायो नि त।
यी छुच्चाका सन्तान, यी माग्नेका सन्तान भनेर गाली गरेर पुरै पनौती पिटे हारे। त्यस्तो त्यस्तो भनेर अनि मान्छे चाहिँ माथितिर आउनै मान्न छन् पनौतीबाट।
हामीलाई त्यसो भने अरे।
त्यही भएर त माग्नु आएका नि।
त्यो को होला त?
है
बुझ्न पायो भने त।
को होला त? मान्छे थाहा भयो भने के गर्ने होला? त्यस्तो भान्ने मान्छे थाहा पायो भने के गर्ने? त्यसलाई के गर्ने हामीले?
तेरा घरमा कति माग्न आएँ त म भन्ने के?
ए
माग्ने भनिराखेको छ अरे। गाउँमा बहिनी त्यस्तो छ, माग्ने भनिएको छ अरे। तेरा घर कति माग्न आएँ म, तैँले के पठाइस् मलाई भन्न पायो नि त।
मान्छे चिन्नै पर्यो अब। मान्छे खोज्नै पर्यो।
मान्छे खोज्नु पर्यो, मान्छे खोज्नु पर्यो र तैँले के पठाइस् तेरा घरमा के मागेँ मैले? माग्ने भनेको छ अरे तैँले। के चाहिँ मागेँ मैले तँसित? के पठाइस् तैँले भन्ने के र दिने चड्कन। अनिखेरि मन लाग्दी बोल्छ, मन लाग्दी बोल्ने हो। के बोलिया तँ? बोलिया के? कति माग्न आए के पठाइस् तैँले भन्ने के र दिने पटापट चड्कन।
त्यही भएर माथितिरै उमलाएछन्, पनौतीसम्म आएछन्। अनि कहाँ हेऱ्यो भने चाहिँ माथि फुयालका छोरी नातिनी बिहे गर्ने रे, केटी हेर्न जानला भनेछन्। ए तिम्रो घरमा जानै पर्दैन, यस्ता यस्ताका सन्तान भन्दा उल्का रे।
आमै को होला त्यस्तो बाबु?
खोइ
बुझ्न पायो भने त।
बुझ्नै पर्यो होइन अब?
बुझ्नु परेन। मलाई त खुबसित नाउँ राखेको छ रे, पासे बोल्न पाइने हो। के बोलिया तैँले? तिमीले अन्न खाएको मुख तेरो कि घाँस खाएको मुख कि नर्क खाएको मुख तेरो भन्ने के? त्यतिकै भन्ने ल, त्यतिकै भन्ने। अब एक कान दुई कान मैदान भयो कि भएन? भयो कि भएन?
भयो।
मैदान भयो नि।
बेजत भयो, बेजत। हाम्रो त बेजतै गरो,
बेजत गर्यो नि त बाबु, बेजतै गर्यो नि त।
गरो, बेजतै गरो।
तँ।